नमस्कार सबै साथीहरूलाई, यहाँहरूलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वरपरको वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। औद्योगिकरणको सुरुवातदेखि नै मानव जातिले अविश्वसनीय प्रगति गरेको छ। स्टिम इन्जिनदेखि लिएर ठुल्ठुला भवनहरूसम्म उद्योगहरूले हाम्रो आधुनिक संसारलाई आकार दिएका छन्। तर यस्तो किसिमको आकार दिनको लागि हामी मानव जातिले के मूल्य तिर्नु पर्यो त? आज हामी हाम्रो समयको सबैभन्दा ठूलो चुनौतीहरूमध्ये एकको सामना गरिरहेका छौँ, जुन जलवायु परिवर्तन हो। औद्योगिकरण भन्नाले कृषिमा आधारित अर्थव्यवस्थालाई मुख्यतया वस्तुहरूको उत्पादन गर्ने अर्थतन्त्रमा परिवर्तन गर्नु हो। व्यक्तिगत मानवीय श्रमलाई मेसिनद्वारा सामूहिक उत्पादनहरूले र कारिगरहरूलाई एसेम्ब्ली लाइनले प्रतिस्थापन गर्दछ। औद्योगिक क्रान्ति मानव इतिहासमा एउटा गहिरो परिवर्तन थियो। यो ग्रेट ब्रिटेनमा 18औं शताब्दीमा सुरु भई विश्वभर फैलिएको थियो। त्यसपछि युरोपका अन्य भागहरू र उत्तरी अमेरिकामा पनि फैलेको थियो। औद्योगिक क्रान्तिले इतिहासमा एउटा प्रमुख मोड लियो, जसले मानिसको दैनिक जीवनको लगभग हरेक पक्षलाई कुनै न कुनै रूपमा प्रभाव पारेको नै थियो। यसले श्रम र हातले बनाएका सामानहरूमा निर्भर रहेको कृषि अर्थव्यवस्थाबाट उद्योग र मेसिन निर्माणमा आधारित युगतर्फ महत्त्वपूर्ण परिवर्तनतर्फ कदम बढाएको थियो। यो अवधि कपडा खानी र यातायात सहित विभिन्न क्षेत्रहरूमा नयाँ प्रविधिको विकासतर्फ लम्किएको थियो। विशेष गरी स्टिम इन्जिन औद्योगिक गतिविधिको मुख्य आधार बन्यो। औद्योगिक क्रान्तिको उत्पत्ति धेरै मुख्य कारकहरूबाट पत्ता लगाउन सकिन्छ। कृषि क्रान्ति, जसले खाद्य उत्पादन बढायो र श्रमिकहरूलाई औद्योगिक श्रमको लागि स्वतन्त्र बनायो। बेलायती सामानहरूको उच्च माग भयो। कोइला र फलाम जस्ता प्रमुख स्रोतहरूको उपलब्धता गराइयो। नयाँ प्रविधिहरूमा नवीनता र लगानीलाई प्रोत्साहित गर्यो। मानिसहरूले खेतीबारी छोडेर कारखानामा काम गर्न थाले। सहरहरूको वृद्धि भयो, व्यापारहरू पनि फस्टाएर आयो। संसारले गति बढाए जस्तै भयो। सुन्दा राम्रो लाग्छ, होइन र? तर यो सुन्दा मात्र राम्रो हो, किनभने कारखानामा जीवन त्यति राम्रो थिएन। काम गर्ने समय लामो हुन्थ्यो भने ज्यालादर साह्रै नै कम थिए र सुरक्षाका नियमहरू त कुनै पनि थिएनन्। ती त अस्तित्वमा नै थिएनन्। यदि तपाईँ 8 वर्षको हुनुहुन्थ्यो भने र तपाईँको सानो हातहरू थिए भने तपाईँलाई अहिले भर्खरै कपडा उत्पादनको जागिरमा लगाइन्थ्यो। अनि प्रदूषणलाई त बिर्सिँदै नबिर्सौँ। सहरहरू धुलोले ढाकिएका थिए र नदीहरू रासायनिक मलहरूमा परिवर्तन भए। हावामा त सासै फेर्न झन्झन गाह्रो हुँदै गइरहेको थियो। अन्ततः मानिसहरूले ठिक समयावधि, राम्रो ज्याला, सुरक्षित कार्यस्थल र नयाँ विचार तथा नियमहरूको लागि सङ्घर्ष गरे। औद्योगिक क्रान्तिले आर्थिक वृद्धिलाई गति दियो, तर यसले जीवाश्म इन्धनको ठूलो मात्रालाई प्रयोग गर्न पनि प्रोत्साहन गर्यो। कोइला, तेल र ग्यासबाट जल्ने कारखाना, मेसिन र यातायातले वायुमण्डलमा कार्बन डाइअक्साइड छोड्यो। समयसँग यसले विश्वव्यापी तापक्रमलाई पनि बढायो। उद्योगहरू निर्माण गर्नको लागि र बाटोहरू बनाउनको लागि वन जङ्गलहरू फडानी हुन थाल्यो। विश्वव्यापी उष्मीकरण पनि बढ्दै गयो, जसका कारणले ग्लेसियर र हिमालहरू पग्लन थाले। मौसमहरूमा विभिन्न किसिमका फेरबदलहरू पनि भयो। यो परिवर्तनले पारिस्थितिक प्रणाली, वन्य जन्तु र मानव जीवनलाई पनि खतरामा पारिरहेको छ। तर के यसको अर्थ औद्योगिकरण पूर्णतया खराब छ भन्ने हो त? अवश्य पनि होइन। उद्योगहरू निर्माण गर्ने उही मानवीय प्रतिभाहरूले अब समाधानहरू पनि बनाउन सकिन्छ। औद्योगिकरण राम्रो हो या नराम्रो? यो दुवै हो। यसले हामीलाई गाडी घोडा, फोन र फास्टफुड दियो, तर जलवायु परिवर्तन, पारिस्थितिक प्रणालीको ह्रास, सम्पत्तिको खाडल पनि दिएको छ। विज्ञहरूले भन्दछन्, भविष्यमा आर्थिक वृद्धिलाई वातावरणीय जिम्मेवारीसँग सन्तुलन गर्न महत्त्वपूर्ण छ। हामीलाई स्वच्छ ऊर्जालाई प्रोत्साहन गर्ने नीतिहरू र दिगोपनलाई पनि प्राथमिकता दिने उद्योगहरू अवश्य नै चाहिन्छ। औद्योगिकरणले संसारलाई एकपटक परिवर्तन गर्यो भने अब फेरि पनि परिवर्तन गर्ने समय आइ नै सकेको छ। यस्ता विभिन्न किसिमका परिवर्तनहरू अब तपाईँ र हामीले गर्न आवश्यक छ। तपाईँ यस्ता परिवर्तनका निम्ति के गरिरहनु भएको छ भन्ने कुरा तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि यस्तै जलवायु सम्बन्धी विभिन्न किसिमका विषयहरू लिएर फेरि आउनेछौँ।